नमस्कार, प्राइम समाचारमा स्वागत छ। म ममता थापा। सुरु गरौं प्रमुख समाचारबाट। संसदको गतिरोध खुलाउने विषयमा प्रधानमन्त्री दाहाल र काँग्रेस नेताहरूबीच छलफल। संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री सकारात्मक। गिरिबन्धु चिया बगान प्रकरणमा तत्कालीन ओली सरकारलाई कारबाही गर्नुपर्ने मेयर बालेन शाहको भनाई। तत्काल कारबाहीको पहल थाल्न वर्तमान सरकारलाई आग्रह। कीर्तिमानी आरोही कामी रिता शेर्पाद्वारा आफ्नै रेकर्ड तोड्दै 29औं पटक सगरमाथाको आरोहण। शेर्पा आज बिहान 7:25 सगरमाथाको चुचुरोमा पुग्न सफल। चितवनको भरतपुर महानगरपालिकामा अज्ञात समूहद्वारा विद्यालय बसमा आगजनी गरी फरार रहेकाहरूको खोजी भइरहेको प्रहरीको जानकारी। र मुम्बई इन्डियन्सलाई 18 रनले हराउँदै कोलकाता आइपिएल क्रिकेटको प्लेअफमा प्रवेश। आज चेन्नई र राजस्थान तथा बेंगलोर र दिल्ली क्यापिटल्स बीच प्रतिस्पर्धा। प्राइम समाचार अब विस्तारमा। सदनको गतिरोध खुलाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भएको छलफल सकारात्मक भएको नेपाली काँग्रेसले जनाएको छ। आज बिहानको छलफलमा सहभागी काँग्रेस प्रमुख सचेतक रमेश लेखकले आफूहरूको मागमा प्रधानमन्त्री सकारात्मक भएको बताएका हुन्। छलफलपछि पत्रकारलाई संक्षिप्त प्रतिक्रिया दिँदै नेता लेखकले संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा प्रधानमन्त्रीले सकारात्मक जवाफ दिएको जानकारी दिए।
सहकारी सन्दर्भमा जे कुरा उठाउँदै आएका थियौँ, संसदीय छानबिन समिति गठन गर्ने कुराका बारेमा हामीले आफ्नो कुरो राख्यौँ प्रष्टका साथ र प्रधानमन्त्रीजीसँग यो बारेमा कुराकानी भयो। हामीले आफ्नो कुरा राखेका छौँ। प्रधानमन्त्रीजीले सकारात्मक ढङ्गले लिनुभएको छ, सकारात्मक नै कुरा गर्नुभएको।
प्रधानमन्त्रीले आजै अन्य दलका नेताहरूसँग पनि परामर्श गर्दैछन्। काँग्रेसले भोलि दिउँसो 1 बजे संसदीय कार्य समितिको बैठक र 2 बजे संसदीय दलको बैठक बोलाएको छ। भोलि नै काँग्रेसले आवश्यक निर्णय लिने उनले बताए। नेपाली काँग्रेसका नेताहरूले सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने उप छानबिन गर्न संसदीय समिति बनाउनुपर्ने माग राख्दै संसद अवरोध गर्दै आएको छ। आगामी जेठ 1 गते आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुपर्ने भएकाले गतिरोध अन्त्यको प्रयासमा प्रधानमन्त्री प्रचण्डले काँग्रेस नेताहरूलाई छलफलका लागि बालुवाटार स्थित निवासमा बोलाएका थिए। छलफलमा नेपाली काँग्रेसका सभापति शेरबहादुर देउवा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, राष्ट्रिय सभा संसदीय दलका नेता कृष्ण प्रसाद सिटौला र प्रमुख सचेतक रमेश लेखक सहभागी थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले झापास्थित गिरिबन्धु चिया बगान गिरिबन्धु टी स्टेट प्रकरणमा तत्कालीन केपी ओली नेतृत्वको सरकारलाई कारबाही गर्नुपर्ने टिप्पणी गरेका छन्। बालेनले आज सामाजिक सञ्जाल फेसबुक मार्फत गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा झण्डै 344 बिघा जग्गा साटफेर गर्न दिने तत्कालीन ओली नेतृत्वको सरकारको निर्णयलाई सर्वोच्चको संवैधानिक इजलासले उल्ट्याएको उल्लेख गर्दै अब तत्कालीन ओली नेतृत्वको सरकारलाई अहिलेको सरकारले कारबाही गर्नुपर्ने बताएका छन्। अहिलेको अवस्थामा सो जग्गाको मूल्य 10 अरब भन्दा धेरै भएको भन्दै बालेनले तत्कालीन सरकारलाई कारबाहीको भागीदार बनाउनुपर्ने बताएका हुन्। उनले जग्गाको बैना गरेका सबैलाई कानुनी प्रक्रियाबाट बैना फिर्तामा जान आग्रह गर्दै अब जग्गा प्राप्तिको बाटो सकिएको उल्लेख गरेका छन्। साथै उनले देशको अरबौंको सम्पत्तिलाई एकल प्रयासले जोगाउन सफल महानगरका कानुनी सल्लाहकार समेत रहेका ओम प्रकाश अर्याललाई धन्यवाद समेत दिएका छन्। नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा आज पनि मुलुकको राजनैतिक अवस्था र पार्टी रणनीतिका सम्बन्धमा छलफल भइरहेको छ। पार्टी केन्द्रीय कार्यालय मिन भवनमा जारी बैठकमा आज पनि सदस्यहरूले समसामयिक राजनैतिक अवस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय परिस्थिति, पार्टीको आसन्न महाधिवेशनका विषयमा धारणा राखिरहेका छन्। समाजवादीको राष्ट्रिय महाधिवेशन असार 16 देखि 20 गतेसम्म काठमाडौँमा हुँदैछ। पार्टीको पोलिट ब्युरो बैठक सोमबारका लागि बोलाइएको छ।
कीर्तिमानी आरोही कामी रिता शेर्पाले आफ्नै रेकर्ड तोड्दै 29औं पटक सगरमाथा आरोहण गरेका छन्। कामी रिताले आज बिहान 7:25 सगरमाथाको 29औं पटक सफल आरोहण गरेका हुन्। विक्रम सम्वत 2026 सालमा सोलुखुम्बुको थामेमा जन्मिएका कामी रिताले सन् 1992बाट हिमाल आरोहण गर्न थालेका हुन्। कामी रिताले सगरमाथासँगै विश्वकै दोस्रो अग्लो हिमाल केटु, चोयु, लोत्से र मकालु लगायतका हिमाल आरोहण गरेका छन्। कामी रिताले सन् 2023मा 28 र 27औं पटक सगरमाथाको सफल आरोहण गरेका थिए। त्यसअघि सन् 2022को बसन्त आरोहणमा रोप फिक्सिङका क्रममा 26औं पटक सगरमाथाको आरोहण गरेका थिए। सन् 1994 मे 13मा पहिलो पटक सगरमाथाको चुचुरोमा पुगेका कामी रिताको नाममा 8000 मिटर अग्ला शिखरमा सबैभन्दा बढी आरोहण गरेको कीर्तिमान छ। संचार उद्यमी भास्कर राज राजकणिकारलाई पत्नी शोक परेको छ। कणिकारकी पत्नी प्रदिता राज कणिकारको आज बिहान निधन भएको हो। प्रदिता लामो समयदेखि अस्वस्थ थिइन्। उनको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। काँग्रेस महामन्त्री गगन थापा, प्राइम टाइम्स टिभीका अध्यक्ष ऋषि धमला लगायतले पशुपति आर्यघाट पुगी श्रद्धाञ्जली अर्पण गरेका छन्। प्रदिताकी एक छोरी छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ब्याङ्कहरूले महिनै पछि बढाउने ब्याजदर र राष्ट्र ब्याङ्कको अस्थिर नीतिको चपेटामा उद्योगी व्यवसायीदेखि सर्वसाधारण समेत पर्दै आएका छन्। ब्याङ्कहरूको अस्थिर ब्याजदरले कर्जा प्रवाहमा समेत असर पर्ने गरेको छ।
पछिल्लो समय अपेक्षित कर्जा प्रवाह हुन नसक्दा बैंकिङ प्रणालीमा लगानीयोग्य रकम बढिरहेको छ। कर्जा विस्तार गर्न बैंकहरूले निरन्तर ब्याजदर घटाए पनि लगानीकर्तालाई आकर्षित गर्न सकिरहेको छैन। नेपाल राष्ट्र बैंकको तथ्याङ्क अनुसार नेपालको बैंकिङ प्रणालीमा 5 खर्बभन्दा बढी लगानीयोग्य पुँजी रहेको छ। उद्योगी व्यवसायीदेखि सर्वसाधारणसम्मले ऋण लिएर नयाँ उद्योग व्यवसाय गर्न सकिरहेका छैनन्। व्यापार व्यवसाय गरिरहेकाहरूलाई आफ्नो व्यवसाय जोगाउने हम्मे हम्मे परिरहेको छ। तर राष्ट्र बैंक भने नेपालमा लगानी गर्ने यो स्वर्णिम अवसर रहेको दाबी गरिरहेको छ। उद्योगीहरूले आफ्नो नयाँ व्यवसाय विस्तारका लागि बैंकहरू तयार रहेको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले बताए।
बैंकसित कर्जा प्रवाह गर्न लोनेबल फन्ड जुन भन्छ त्यो लोनेबल फन्ड पर्याप्त छ। अहिले लोनेबल फन्ड हेर्नुहुन्छ भने करिब 5 खर्बको हाराहारीमा ब्याङ्कसित त्यो उपलब्ध रहेको छ। सिडी रेसियो ब्याङ्कको 90% सम्म जान सक्छ भनिरहेको छौँ हामीले, उहाँहरूको सिडी रेसियो 80% छ। त्यसै गरेर कर्जाको ब्याजदर हेर्नुहुन्छ भने अब एकल बिन्दुमा आउने सम्भावना देखिरहेको छ अहिले। त्यसैले बैंकिङ प्रणालीले आर्थिक गतिविधि विस्तारलाई सहज गर्नका लागि पर्याप्त स्पेस देखिएको छ।
राष्ट्र बैंकले लगानीको स्वर्णिम अवसर रहेको दाबी गरे पनि उद्योगी व्यवसाय भने बैंकहरूले देखाउने रवैयाका कारण तर्सिएका छन्। बैंकहरूले महिनै पछि ब्याजदर बढाइदिँदा आफूहरू समस्यामा पर्ने गरेको व्यवसायीहरू बताउँछन्। बैंक तथा वित्तीय संस्थाले ऋण दिँदा सस्तो ब्याजदरमा दिए पनि दिनै पछि ब्याजदर बढाउने प्रवृत्तिले व्यवसायीहरू आजित भएका छन्। उपभोक्ताको क्रय शक्तिमा आएको ह्रासले व्यापार घटेका कारण कर्जा लिएर व्यवसाय विस्तार गर्ने भन्दा पनि भइरहेको व्यवसाय जोगाउने मुस्किल परिरहेको छ।
ब्याङ्कले लोन लगानी गरेपछि एक महिना नबित्दै उहाँहरूलाई ब्याज तिर्नुपर्ने हुन्छ र उहाँको रकम तिर्नुपर्ने अवस्था हुनसक्छ। त्यसले गर्दाखेरि अर्को एउटा समस्या के छ भनेदेखि ब्याङ्कहरूको ब्याजको निश्चितता छैन। उहाँहरूले एक महिना अगाडि एउटा ब्याज लगाउनुहुन्छ र अर्को महिना पुगेपछि उहाँहरूले ब्याजहरू बढाउँदै जानुहुन्छ। ऋण लिनुहोस्, हाम्रो ऋण यति छ, हामी सस्तोमा दिन्छौँ भन्नुहुन्छ, तर लिएको भोलिपल्टबाट उहाँहरूले ब्याज बढाउँदै जानुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूको ऋण अगाडि बढ्दैन, ऋण लिन पनि मान्छे तम तयार छैनन्।
बैंक तथा वित्तीय संस्थामा कर्जा विस्तार गर्न पर्याप्त रकम भए पनि सरकारले उद्योग व्यवसाय बढाउने व्यवसाय मैत्री नीति बनाउन नसक्दा ऋण लिँदा डुबिन्छ कि भन्ने त्रासमा निजी क्षेत्र रहेको छ। व्यवसायीहरूलाई विश्वासमा लिएर अगाडि बढ्नुपर्ने सरकार उल्टो बाटो हिँडिरहेको छ। यसका कारण लगानीयोग्य पुँजी भएर पनि अहिले लगानीकर्ताहरू आकर्षित हुन सकिरहेका छैनन्। यसतर्फ सरकारवाला निकायहरू जिम्मेवार बन्न आवश्यक देखिन्छ। अन्यथा लगानीयोग्य खर्बौं रकम बैंकहरूमा थुप्रिने जोखिम कायम छ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक।
संसदको गतिरोध खुलाउने विषयमा प्रधानमन्त्री दाहाल र कंग्रेस नेताहरूबीच छलफल। संसदीय छानबिन समिति बनाउन प्रधानमन्त्री सकारात्मक। गिरिबन्धु चिया बगान प्रकरणमा तत्कालीन ओली सरकारलाई कारवाही गर्नुपर्ने मेयर बालेन शाहको भनाई। तत्काल कारवाहीको पहल थाल्न वर्तमान सरकारलाई आग्रह। कीर्तिमानी आरोही कामिरिता शेर्पाद्वारा आफ्नै रेकर्ड तोड्दै 29औं पटक सगरमाथाको आरोहण। शेर्पा आज बिहान 7:25 सगरमाथाको चुचुरोमा पुग्न सफल। चितवनको भरतपुर महानगरपालिकामा अज्ञात समूहद्वारा विद्यालय बसमा आगजनी गरी फरार रहेकाहरूको खोजी भइरहेको प्रहरीको भनाई। र मुम्बई इन्डियन्सलाई 18 रनले हराउँदै कोलकाता आइपिएल क्रिकेटको प्लेअफमा प्रवेश। आज चेन्नई र राजस्थान तथा बेंगलोर र दिल्ली क्यापिटल्स बीच प्रतिस्पर्धा। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।